ल हेलो हेलो हजुरहरू सबैजनालाई स्वागत छ अनि गुड मर्निङ हजुरहरू सबैजनालाई स्वागत गरेँ मेरो अर्को नयाँ भिडियोमा।
के गरेको छैन।
यहाँ हेर्नुहोस्, माथिबाट देखाउँदैछ। आज चाहिँ हामी के गर्दैछौँ है त, यहाँ हेर्नुहोस् है। खसी काटेको आज हामीले। ए कान्छी सबै यसैमा लाग्दै यो चाहिँ उयो छिल्ने हो, अलि छिटो छिटो गर कान्छी। अनि फेरि भित्र अरू पनि सब्जी छ कि, अनि यो भित्र हालेर राख्ने ल। अलि ओ यिनीहरूको चोप चोप गिरिसक्छ, त्यो चोपै चोप लाग्छ त सबैपट्टि। यहाँ भुइँमा चाहिँ चपचप लाग्छ होला भनेर चाहिँ हामीले यस्तो थोत्रे बोरामा यसरी राख्यौँ है हजुरहरू। यहाँ हेर्नुहोस् न, भुइँमा यसो हुन थाल्यो कि। यो चाहिँ सब्जी खाइहाल्ने है कान्छी। ल यो यहाँ होस्, यसरी काट्दैछौँ है त हामीले हिजोलेको भेट यो चाहिँ यो पनि सब्जी खाइहाल्नुपर्छ, यो अलिक ठिक रहेछ, सब्जी खाइहाल्नुपर्छ छिलेर। यहाँ यसमा चुँदै गरोस्। हेर्नु कति छिटो चोप चुइहाल्छ के, फ्रेसै रहने हो किन। ए हाम्रोमा ज्याकफ्रुट आएको छ हजुरहरू, ज्याकफ्रुट के भन्छ कटहल। ल त अब नकाट्नु ल, भुइँ कस्तो चोप निक्लिँदो रहेछ नि। यहाँ हेर्नुहोस् 5वटा भइसक्यो हाम्रोमा, 1 2 3 4 5, योसँग 6वटा। ए हजुरहरू कटहल यति लिएर आएको छौँ है हामीले। हेर्दै गर्नु होला हाम्रो घरमा चाहिँ के के सब्जी छ त आज हजुरहरूलाई सब्जी देखाउने छौँ है, हाम्रो घरमा भएको सब्जी। ल मेरो हजुरहरू, अब चाहिँ मेरोमा फेरि आज सब्जी आएको छ। यहाँ हेर्नुहोस् हजुरहरू, यहाँ हेर्नुहोस्। ए यो चाहिँ हिजो आएको निङ्ग्रो, हिजो मैले झोलामा टिपेको थिएँ नि हजुरहरू। यति छ है मसँग निङ्ग्रो चाहिँ, यति मात्रै छ। मैले त्यो फ्रिजरमा लाएर राखेको थियो। अनि यो चाहिँ फेरि बहिनीकोबाट ल्याएको सजना, यहाँ हेर्नुहोस् सजना छ। यो पपिता अनि कटहर उता बहिनीकोबाट आएको हो भने यहाँ हेर्नुहोस् अरुणाचलबाट आएको छ सब्जीहरू। अब यसमा कति के के छ हजुरहरूलाई देखाउँछु है त। यति धेरै आएको छ सब्जी। बन्दकोपी त देखिसक्नुभयो। यहाँ के छ है, प्लास्टिक नै फुटेन नि। ए मुमफली, यो हाम्रो घरमै फलेको मुमफली हो है हजुरहरू। देखाउने छु है त म अहिले। एकजना बहिनीले मेरो फोन पक्रिदियो भने म हजुरहरूलाई देखाउने छु। यो चक्कु छ नि, यो चक्कु पनि एकदम स्पेसल चक्कु है हजुरहरू। यो क्या खतरा स्पेसल चक्कु छ है यो चाहिँ, फेरि एकदम उहिलेको है यो चाहिँ हाम्रोमा उहिले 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 मभन्दा यो बुढो होला अझ, यो चक्कु ठुलो होला मभन्दा पनि।
ल त हजुरहरू यो चाहिँ आयो भने एक्लै खोल्न थालेँ है त म चाहिँ हजुरहरू। यो मुमफली चाहिँ यो चाहिँ अब हाम्रो आफ्नै घरको है हजुरहरू। यहाँ हेर्नुहोस् यो जति पनि सब्जी आएको छ माथि पहाडबाट आएको हो। म खोल्ने कोसिस गर्छु है त एकछिन है। मैले खोलेँ, यहाँ हेर्नुहोस् यो चाहिँ हाम्रो घरमा फलेको मुमफली है हजुरहरू। मुमफली यसमा त बालु उयो छ कि धुलो छ कि, यति फलेछ, हाम्रो घरमै फलेको है हजुरहरू, मेरो मम्मीले पठाउनु भएको। यो चाहिँ मुमफली कतिको छ होला भित्र पनि, धुवाँ पो निक्ल्यो त, धुवाँ पो निस्क्यो त। ए कहिले खनेको सुकिसक्यो, ला झऱ्यो त त्यो पनि, कहाँ झऱ्यो, सुकिसकेछ ला भित्रै कहाँ झऱ्यो। राम्रो छ, यसमा पनि धुवाँ निक्ल्यो। हेर्नुहोस् मुमफली हो, मुमफली धेरै भयो क्या, खनेर राखेको त्यही भएर होला। यो हाम्रो आफ्नै बारीको मुमफली हो हजुरहरू। ल यसमा त सबै कोपी नै छ होला, त्यो नि हामी हजुरहरूलाई देखाउनेछौँ। अब यो थैलो खोल्छु है त म, यसलाई म थन्क्याउँछु। मैले ढाकी ल्याएको छु, यसमा हाल्नुपर्छ होला, तर यसमा अट्दैन होला, अट्छ कि अट्दैन पनि। अनि मलाई के लाग्दैछ फेरि माटोको छ कि जस्तो लाग्दैछ। देखाउने छु है त म हजुरहरूलाई।
टक्क एक ढाकी भयो ममफली पनि यहाँ हेर्नुहोस्। अब यता चाहिँ कोपी छ, यो चाहिँ कोपी होला, यो म भित्रबाट निकाल्ने छु डल्लै, अनि म हजुरहरूलाई देखाउने छु ल। यसमा बाँकी कोपी मात्रै छ होला, यो निकाल्छु है त। अब यसमा चाहिँ के के छ हेर्नुहोस् है। पहिला यो धागो खोल्नुपर्ने हुन्छ, धागो खोल्छु है त। धागो खोल्नु कि खोल्दा पनि हुन्छ नि, के के बाँध्नु चाहिन्छ नि फेरि, त्यही भएर खोल्नुपर्छ होला हौ। कि काटिदिउँ, यो काटिदिउँ त दिदी, काट्दैन यहाँ। आस्ते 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 आस्ते, thank you. अब चाहिँ यसलाई के भन्छ कान्छी, यो त यस्तो राम्रो हुन्छ नि यो। यो चाहिँ हजुरहरू एउटा रोप्यो भने 3-4वटा, 5-6वटा या 9-10वटा पनि हुन्छ, यति ठुल्ठुलो फल्छ है यो चाहिँ हजुरहरू। यो चाहिँ हामीले पहिले चाहिँ प्याजै भन्थ्यौँ, सानो प्याज भन्थ्यौँ, छ्यापी प्याज नि, छ्यापी प्याजै भन्छ नि। हेर्नुहोस् है, यो चाहिँ यो साल चाहिँ म बिजन राख्छु भन्दै थिएँ, नभन्दै मम्मीले पठाइदिनु भएछ। यहाँ हेर्नुहोस् है, एकछिन एकछिन आस्ते आस्ते खोलौँ न। ल ए डोरी, एकछिन एकछिन मम्मी यहाँ हेर्नुहोस् है, ला यहाँ हेर्नु है, पहेँलो भएछ नि, आउँदा आउँदै गरम भयो होला कि। मा सागको डुकु डुकु पो छ त, यी नाङ्लोमा हाल्नुपर्ने। ल हेर्नुहोस् हजुरहरू, डुक्कु डुकु साग आएछ।
ला अब
त्यो चक्कु लिन नानीको हातबाट।
अब
हेर्नुहोस् है, यो डुक्कु साग आएको छ है हजुरहरू। अनि यहाँ फेरि यहाँ हेर्नुहोस्, यो प्याज फेरि यति धेरै आएको रहेछ कि मोमो खाइहाल्नुपर्छ दिदी। यहाँ राख्दैन, यहाँ निस्केको यो निस्केन।
यो
ल हेर्नुहोस् हजुरहरू, यो चाहिँ प्याज यति धेरै आएको रहेछ। यो एउटा बोटको यो हो, अझै पनि थियो नि यहाँ नि, अझै पनि थियो नि, धेरै धेरै फल्छ क्या यो चाहिँ फेरि। यो चाहिँ फेरि पत्ता नै खाने हो, यो पनि खाने हो,
मल राम्रो माटो भेट्यो भने चाहिँ यस्तो हुन्छ, नहीं त मसिनो खालको हुन्छ क्या, सप्रेर ठुल्ठुलो भयो
सप्रिन्छ, सप्रेर ठुल्ठुलो भएको। नानी नगर्नु। अनि यो हेर्नुहोस् है, यो हाम्रो आफ्नो बारीको मटर हो, आफ्नो बारीको मटर हो।
यस्तो छ।
एक काम गर्न कान्छी, उहाँ उयो छ लिएर आइज न।
यता देखाउनु खोइ, हेरौँ त कतिवटा दाना रहेछ एउटा भित्र, कति रहेछ ल भन्नु, कति रहेछ अन्दाज गरी भन्नु त।
त्यसो भन्नु हुँदैन, अन्नमा खेल्नु हुँदैन, 9वटा होला।
1 2 3 4 5 6 7 8 9 10, 10वटा रहेछ, 10वटा।
त्यसो भन्नु हुँदैन क्या, अन्नमा भन्नु हुँदैन अरे। त्यता कान्छी लिएर आइज न, उहाँ छ ढाकी लिएर आइज न, ढाकी यो मटर खनाउनुपर्छ, गुम्सिन्छ क्या।
के लिएर आउनु?
यो पहाडबाट आएको हजुरहरू। यो सब्जी कहिले प्याक भयो भन्दा हिजो प्याक भएको, हिजो 10 बजे 8-9 बजे प्याक भएको होला। त्यहाँबाट आज बिहान आइपुगेको 8:30 बजेतिर। वाउ, गुलियो छ रहेछ हाम्रो आफ्नै बारीको अर्ग्यानिक मटर हजुरहरू। दही चाहिँ बन्द गर्नुपर्छ है, मङ्की आउँछ है। हाम्रोमा त बाँदर आयो भने त के गर्नु र, घरभित्र पसिहाल्छ। अनि जे भेट्छ त्यही अब उसले त घरभित्र पसेपछि। यो यहाँ खनाइदिउँ न, यहाँनिर राख्दा यो ढाकी हो, त्यसमा राखौँ त। ल फोन यसो गर् त कान्छी, म खनाउँछु, खनाइदिनु पर्यो। यति धेरै मटर। ल हजुरहरू, तपाईँहरू पनि आउनुहोस् है तरकारी खानालाई, मटरको तरकारी खानुहुन्छ भने। यी साग कटर बाहिर छिल्दैछ। अनि हिजो ल्याएको नुङ्रो मैले हजुरहरूलाई देखाइहालेँ। यहाँ छ यी बन्दकोपी, यी बन्दकोपी यहाँ छ यस्तो। यो चाहिँ मटर हेर्नुहोस् त बाबा। अब म भित्र यो बन्दकोपी खोलेर अनि भित्र देखाउँछु है त हजुरहरूलाई, किनकि भित्र छ आधा सामान, आधा सामान चाहिँ मैले यहाँ देखाएँ, यतापट्टि भित्रपट्टि छ आधी चाहिँ सामान। अब हामीले यो यहाँ राख्ने होइन नि त, उतापट्टि कोठामा। दिदी भित्र लगेर खोलौँ न, यहाँ खोल्नुभन्दा क्या, यहाँ कहाँ राख्नु, यहाँ भित्र राख्ने ठाउँ त भित्र छ त नि।
अनि
यहाँ राखेर हुन फेरि मैलै मैला हुन्छ क्या, एक ठाउँमा राखिदिउँ न बरु त्यो, कि यहीँ खनाइराखेर यो बोरामा ओछ्याएर बोरामाथि राखिदिने।
गाडीमा आउँदा अलिक त्यो लागेकोहरू चाहिँ निकाल्नु अनि राम्रो राम्रो चाहिँ भित्र राख्नु।
त्यहाँदेखि यहाँ अडोसी पडोसीलाई बाँड्दा ओर्दा भइहाल्छ है। मलाई मटर एकदम गुलियो, कति खाइसक्यो हामीले। ल त्यसो निकाल्न थाल। हाम्रो बारीको खोपी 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 यहाँ हेर्नुहोस् हजुरहरू, खोपी यस्तो राख्नुपर्छ। दिदी आउँछ होला, दिदीलाई पनि दिइराख्नुपर्छ। योहरू चाहिँ राम्रो राम्रो छ। अनि त्यहाँबाट
मोमो खाएको खानुपर्छ, नखाएकोलाई राख्नुपर्छ। तर यो त धेरै दिन रहन्छ नि, फ्रेस फ्रेस छ यहाँ यो हजुरहरू।
साइज एकदम साइज।
यो चाहिँ हिजो कति बजे प्याक भएको मेरो बहिनी र बुबाले लिएर आउनुभएको है हजुरहरू यो सब्जीहरू चाहिँ।
हिजो बेलुका राति 3 बजीतिर होला।
राति 3 बजे?
रातिको होइन हौ, अस्तिको।
अस्तिको राति होला, अस्तिको राति प्याक भएको सामान हो।
किनभने हिजो त दिनभरि गाडीमा आयो नि त।
हिजो फेरि बिहानै गाडी कति कहाँ तल आइपुगेर आएको भनेपछि 11 बजीदेखि गाडीमा चढेको होइन, अनि डाइरेक्ट बिहान आज बिहान 8:30 बजी आइपुग्नु भएको भनेपछि यति कति टाढाबाट आयो त। यहाँ हेर्नुहोस् है कोपी कोपी लुकान्छेहरू भित्र लगेर बरु एकसाथ राख्दा ठिक होला। निकाल निकाल निकाल, जता भित्र राखेँ नि बाहिर राखेँ नि, यो कचराहरू साफ गर्नुपर्छ लु।
गाडीमा यति चोट लागेन है।
यसमा हालौँ न, चोट नलागेको यसमा हालौँ भित्र ल। छि गन्ध रहेछ नि त यो त पुरै उयो माटो माटो भएको रहेछ।
गन्ध होइन, यसको माटो उयो खेतीबाट
त्यसैमा ल्याएँ मटर चाहिँ, त्यसैमा ल्याएँ मटर चाहिँ छि भएन है, मटर चाहिँ त्यसैमा अहिले छि। हेर्नुहोस् फ्रेस फ्रेस छ। नानी नआउनु है। हेर्नुहोस् हजुरहरू, अब बाख्रा त चोरले चोरिहाल्यो, अब के गर्नु।
बाख्रालाई दिनु राम्रो हुँदैन है यो।
फेरि अस्तिको दिन पनि चोर्दैछ अरे दिदी, खसी नै हरायो भनेर भन्दै थियो तल गङ्गानगरीमा।
यो कोपीको चाहिँ यस्तो छ क्या रात चाहिँ। यो कोपी फाँसको कोपी भएर अनि त्यो कोपी काट्यो नि, माथिको जो मुनिको जरा बस्छ नि, त्यहाँबाट फेरि यसको आँखा निस्केर त्यहाँ त्यो आँखाबाट हाँगा आउँछ।
हाँगा हाँगा भन्न।
त्यो हाँगाबाटै भएको कोपी हो क्या यो चाहिँ। यतिखेर कोपीको सिजन छैन नि त।
अब यो तराईमा चाहिँ फेरि यति बेर छ नि त, पहाडमा चाहिँ छैन।
अनि यसको सेप हेर्नु न, फुल्नु आँटेको जस्तो भएको छ, चुच्चो खालको छ क्या टाउकोमा। त्यसको त्यो टाउको मेन फाँसको भएको काटेको त गोलो हुन्छ क्या।
यो एउटा पत्ता हटाइ, तर धेरै भएर नि यो एउटा मात्र पत्ता हटाउँदा राम्रो छ त्यही। छिटो छिटो निकाल्न, भिडियो साह्रै लामो हुन्छ फेरि। छिटो छिटो निकाल्नुपर्छ। अरू अरू पनि खोलेर हेर्नुपर्ने छ। अनि अरू अरू आमा कति ठुलो, आमा कति ठुलो ठुलो हेर्नुहोस् त कोपीहरू पनि हेर्नुहोस् बाबा।
यो चाहिँ त्यो चाहिँ टाउको क्या अर्को यो हेर्नु फुल्नु आँटेको जस्तो देख्नुभयो है, सेप अलग्गै छ क्या।
यो पानी पानी उयो हुन्छ क्या, अलि ओभायो भने रहन्छ भने।
बाफले हौ, गरमले।
यति बेर खोल्दैछ नि त हजुरहरू।
हेर्नु न यसको हेर्नु कति वेट छ, कति खँदिलो छ त्यो।
यहाँ हेर्नुहोस् आमा कति खँदिलो छ, एक एक केजी त छ होला। हेर्नुहोस् हजुरहरू, एक एक केजी त छ होला यो कोपीहरू नै। अब म चाहिँ यो मेरो छरछिमेकीहरूलाई बाँड्ने छु है त हजुरहरू। कोपी हेर्नुहोस्, उहाँदेखि ल्याएको है यो चाहिँ। फेरि कस्तो राम्रो राम्रो छ कोपी पनि।
काट्ने मान्छे त म हो,
पत्ताकोपी मेरो बहिनीले काटेर ल्याएको।
काट्ने मान्छे त म हो।
धन्न यति बेर गुम्सेर हेर, यति बेर खोलिँदैछ। कति घन्टा, 12-15 घन्टा गाडीमा हिँडेर आएको। अनि यो चाहिँ प्यारो रहेछ यो, जे होस्।
यति होइन, यस्तो सबै
बदामसम्म लिएर आएको छ। अनि यो हेर्नुहोस् है हजुरहरू, मेरो मम्मीले चाहिँ यसरी प्याक गरेर पठाउनुहुन्छ है। हजुरहरूलाई पनि पठाउनुहुन्छ होला, तर मेरो मम्मीले चाहिँ मलाई यसरी पठाउनुहुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाएको। हेर्नुहोस् न बन्दाकोपी अपुई बोराको बोरा आउँछ है। यहाँ चाहिँ उयो लागेछ नि दिदी, यो दाग लागेकोलाई चाहिँ हटाइदिएन। तर होस् होस्, अहिले फेरि अलिक दिनमा यो हटाउनुपर्छ नि, हटाउनुपर्छ अलिक दिनमा।
अलिक दिनमा त्यो हटाउनै पर्छ।
यो यहाँ होस्। आम्मामामा, धन्न गाडीले किचेको हेरेको त होइन। ए अन्त बेसी
लागेछ नि, के लागेछ यस्तोमा लागेछ नि, अनि पत्ता पुरा त्यो भएछ।
बेसी वेट उयो के अरे वेट भएर के मतलब के भन्छ टाइट बेसी भएर चाहिँ अलिकति ठोकिँदा नि यस्तो चिरिने क्या।
यस्तो हुन्छ क्या टाउको त्यो उयो भएको चाहिँ गोलो हुन्छ क्या सेप हेर्नु न। अनि चाहिँ यो चाहिँ हाँगाबाट आएको हो नि त, अनि यसको चुच्चो खालको छ क्या यो त। अनि यो चाहिँ मेन टाउको चाहिँ
भनेपछि यो यसको कुरा चाहिँ यस्तो छ हजुरहरू, कतिजनाले त बुझ्नुभयो हाम्रो कुरा, कतिजनाले बुझ्नु भएन। बन्दकोपी हुन्छ, बन्दकोपी पुलीबाट बन्दकोपी चाहिँ एउटै फल्छ, अनि त्यो बन्दकोपी चाहिँ काट्यौँ, यो चाहिँ एउटै फलेको है बन्दकोपी। अनि यो काटिसकेपछि त्यसमा हाँगा हुन्छ है, त्यो काटिसकेर कति अब त्यो खेतीहरू साफ गऱ्यो भने त सकिजान्छ, खेती साफ गरेन भने चाहिँ त्यो रहेको डन्ठाबाट चिउला पलाउँछ हाँगाहरू है। अनि त्यो चिउलाबाट फेरि भएको बन्दकोपी चाहिँ यो हो।
चुच्चो छ, यसको सेप यो चाहिँ गोलो छ।
यो चाहिँ यस्तो, यो चाहिँ यसको सेप चाहिँ चुच्चो भएको छ, यो चाहिँ यस्तो गोलो छ। यो चाहिँ बन्दकोपी एउटै भएको, अनि यसको यस्तोकै हाँगाबाट भएको चाहिँ यो हो। हेर्नुहोस् है, त्यही भएर चाहिँ बहिनीले भनेको है हजुरहरू। तपाईँहरू कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन।
खेती गर्ने एउटाले बुझ्नुहुन्छ।
जो किसान हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ, जसले त्यसलाई किसानवाला चाहिँ डबल फाइदा भयो। त्यो चाहिँ अहिले यति बेर चाहिँ पहाडमा सब्जी हुँदैन है हजुरहरू, मतलब बन्दकोपीहरू हुँदैन, अहिले सिजन होइन नि त पहाडमा हुने।
कति
यहाँ न यो त टिल टिल भएको रहेछ, टिल टिल छ रहेछ।
टाइट हेर्नु हेर, फुट्नु आँटेको छ।
अनि यसलाई अलिकति कतैबाट अलिकति पऱ्यो भने त यो त फुट्छ, चोट पऱ्यो भने। बाफ्रे कति टाइट छ। ओ कति चाहिँ निकालिसक्यो, निक्लेको निक्ल्यो हातमा।
सिकिन आँट्यो कि।
अब सकि नै हाल्यो।
यसलाई चाहिँ लागेको छ नि, हेर्नु देख्नुभयो, यो हुन्छ क्या, यो चाहिँ काटेको हाँगाबाटै फुल निस्किन्छ अलिक दिनपछि, फुल निस्किनु आँटेको थियो रहेछ यो
ला यी लु यहाँ हेर्नुहोस् है, यी ल हेर्नु, यहाँ लु देख्नुभयो। यो चाहिँ यो लागेछ, यो चाहिँ बेसी टाइट हुन्छ नि योहरू हजुरहरू।
चिउला।
अनि अलिकति काहीँबाट ठोक्करहरू पऱ्यो भने चाहिँ हो यस्तो भइहाल्छ।
यसको चाहिँ चिउला निस्किनु आँटेको रहेछ, त्यो उयो हो नि त। आहा दिदी भएको
अलिकति डिस्टर्ब भयो, कक्रोच आइपुग्यो त्यही भएर कहाँबाट।
फुल खिल्नु आँटेको छ यो चाहिँ, निस्किन आँटेको
यो चाहिँ फुटेर चाहिँ यस्तो भएको क्या, यी बिचरा फुल निस्किन आँटेको थियो रहेछ यो चाहिँ।
हाँगाको कस्तो हुन्छ नि, कस्तो थियो भने म काट्नु जाँदाखेरि होइन, चिउला यस्तो मेलैसँग निस्किन्छ नि त कोपीको त्यो काटेकोबाट, अनि यस्तो यस्तो डल्लो त चार पाँचवटा चार पर्छ क्या, यस्तो कमल फुल फुलेको जस्तो यस्तो साइड साइडबाट बिचको चाहिँ यतिकै खालि यस्तो फाँसको यसरी काटेको हुन्छ नि त, माझाको चाहिँ यत्तिकै हुन्छ।
ए
अनि यस्तो यो चिउला देख्नु हुँदैछ नि साइडमा, यस्तो यस्तो पलाएर चाहिँ नि यताबाट पनि यताबाट पनि यताबाट यस्तो गरेर चाहिँ चार पाँचवटा एउटा डल्लो यस्तो यता डल्लो क्या कोपीको
यो चिउला चिउला यो बुझ्नुभयो हजुरहरू? बुझ्नु भएन भने फेरि पनि बुझाइदिउँला। ल फिनिस।
भयो। यसमा चाहिँ हाल्नु पत्ता
कक्रोच आइपुग्यो क्या कहाँबाट। छिल्काहरू हालौँ। यहाँदेखि यो चाहिँ अलिक छिटो खाने यो भयो भने यहाँ पनि यताको चाहिँ अलिक पछाडि खाना हुन्छ है हजुरहरू। म चाहिँ बिचमा बसेको छु, यसरी सब्जी नै सब्जीको बिचमा बसेको छु। अझै पनि बाँकी छ है हजुरहरू, म देखाउँछु हजुरहरूलाई। अब यो सजना त्यत्तिकै हुनै पर्यो। सब्जी ले लो, सब्जी सब्जी ले लो भयो। भित्र अरू सब्जीहरू त किनेको सब्जी देखाएको छैन, यो किनेको होइन है, कुनै पनि थोक मैले किनेको होइन हजुरहरू, यो किनेको होइन, सबै पहाडबाट आएको।
सबै पहाड।
यो हाम्रो आफ्नो बारीको बहिनीले लिएर आएको, यो पनि उतै पहाडैबाट आएको, यो किस्टिपुरबाट आएको, यो पनि हजुरले देख्नुभयो निङ्ग्रो है, यो निङ्ग्रो पपिता पनि उहीँ बहिनीको घरबाट आएको। अनि कटहल पनि हजुरले सुरुमा देख्नुभयो कटहल पनि। अनि यो पनि माथि घरबाट आएको हो, यो पनि घरैबाट आएको बन्दकोपी। अनि यो पनि आएको।
अब यो
अब भित्र देखाउँछु है अरू अरू
चाहिँ नि गाई बाख्रा भएको त चकचक काटेर नि
बाख्रा थियो नि, अब चोरले लगिहाल्यो, चोरले लगिहाल्यो, झन्नै लडेन नानी।
ओ ओहो बाबु बाबु
बेबी डुङ हुन्छ, त्यसो गर्नु हुँदैन।
लड्दैछ
ल हजुरहरू अब भित्र देखाउँछु ल, योहरूलाई भित्र लगेर राख्नुपर्ने हुन्छ। अब यहाँ त यस्तो खतरा छ कि उठ्नलाई पनि।
के बस्ता यसको बाहिर फ्याँकेर चाहिँ बस्ता बिछाइदिउँ।
हेर्नुहोस् यहाँ, हो त्यही बस्ता बिछाएर अनि त्यसको बस्ताको माथिबाट चाहिँ यो कोपी राखिदिने हो कि।
अनि त्यसो त गाईहरू त आउँदैन भयो त।
गाईहरू आउँदैन, छोडिदिए गाईलाई। लु म चाहिँ उठेँ। ल हजुरहरू सब्जीहरू अब यो समेटेर भित्र अरू सब्जीहरू पनि म देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। दुध पनि पाँचवटा लिएर आएको रहेछ दुध।
सब्जी खानेहरू पनि खराब देखियो भनेर
यति ल्याएको रहेछ।
म त राति सुती आएको निन्द्रा लाग्छ, एकछिन सुत्छु अब एकछिन गएर। मसले नि
ल हस् त हजुरहरू, अब यति छ, योहरू पनि हामी थन्काउने छौँ है त हजुरहरू। आजको भिडियो चाहिँ अब यति नै। हजुरहरूले अहिलेसम्म हेर्नुभयो, सबैजनालाई धन्यवाद। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै पुरानो साथीहरू फुल अन गर्नुहोला। ममफली ल काँचो बदाम यसलाई भुटेर खानुपर्ने हुन्छ हजुरहरू।
काँचो बदाम मिठो हुन्छ भुटेर, मसिनो वाला छ मसिनो।
चक्कु फेरि स्पेसल छ है, एकदम मभन्दा बुढो है यो चाहिँ हजुरहरू चक्कु चाहिँ। ल हस् त आजको लागि यति नै, बाई बाई।